जय शम्भु, स्वागत छ तपाईँहरूलाई आज हाम्रो नेप्से गफको नयाँ एपिसोडमा। आज पनि हामी आएका छौँ तपाईँ समक्ष अहिले नेप्सेमा मार्केटमा भइरहेको केही कुराकानी गर्न। साथै यो आएको बजेटले कस्तो प्रभाव पार्यो र कस्तो हुन सक्छ अब मार्केटमा भनेर मसँग हाम्रो सधैँको अतिथि अजय सिंह थापाजी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रम सुरु गर्नु अघि मैले हजुरलाई जानकारी गराउन चाहेँ हाम्रो नेप्से न्युज लेटरबारे। यो jayshambhu.com मा गएर हजुरले एक्सपर्ट हेल्पबाट हेर्न सक्नुहुन्छ। यसमा अहिले हामीले मार्केटमा भएको टेक्निकल फन्डामेन्टल एनालाइसिस गरेर राखेको हुन्छौँ। साथमा तपाईँलाई केही ट्रेडिङ र इन्भेस्टमेन्ट स्टकहरू पनि उपलब्ध गराउनेछौँ, जसको एकुरेसी एकदम राम्रो आइरहेको छ। एकपल्ट गएर चेक गर्नुहोला। अब आज कार्यक्रममा अलि हामी बजेटको समीक्षातिर लागौँ होइन। अब जस्तो बजेट आएपछि चाहिँ मार्केट जुन घटेको घटै छ होइन। अब 2200 यो चाहिँ बजेट चाहिँ नराम्रो पनि आएन, राम्रो पनि केही आएन भन्छन्। अब यो चाहिँ घटाइ चाहिँ बजेट आएर घटेको कि यो 2200को यो जुन रेजिस्टेन्ट थियो एउटा त्यसबाट घटेको जस्तो लाग्छ?
मार्केटमा बढ्दै जाँदाखेरि हामीले 1950देखि मार्केटमा 2200सम्म जाने सम्भावना छ भन्ने कुरो गरेका थियौँ होइन। र त्यसपछि बढेर गएर दुई दिन मार्केट अहिले लगातार घटेको छ। अब यो दुई दिन घट्नु नै बजेटमा अहिले ठ्याक्कै डाइरेक्ट इम्प्याक्ट पार्ने कुरो राम्रो नराम्रो केही पनि आएको छैन, तर मार्केट 2200 जाने सम्भावना चाहिँ अहिले पनि यथावतै छ। खास गरी दुई दिन मार्केट घट्नु भनेको मार्केट पहिला पनि तपाईँले स्विङ हेर्दा बिचमा 2-3 दिन घट्ने रातो हरियो त भइरहन्छ। अब यो भनेर मार्केट अब घटेर नै खतमै भयो, सबै बिग्रियो भन्ने कुरो केही पनि भएको छैन। तपाईँलाई मार्केट 1930 भन्दा माथि बस्ने सम्भावना छ। यदि 1930 भन्दा माथि बस्न सक्यो भने 2200को टार्गेट सजिलै हिट हुने सम्भावना हुन्छ। तपाईँलाई बढ्दै जाँदा चाहिँ प्रत्येक दिन हरियो हरियो हुनुपर्छ होइन, एक दिन दुई दिन पनि घट्नु हुँदैन भन्ने साइकोलोजी त अब ट्रेडरको हाम्रो हुँदैन होइन। कोहीले थोरै प्रोफिटमा बुक गर्छन्, कोहीले धेरै प्रोफिटमा बुक गर्छन्। अब एक दिन चाहिँ ठुलै बेरिस क्यान्डल बनाएर अहिले लो ब्रेक गरेको छ, तर क्यान्डल स्टिक मात्र बिग्रेको, अरू प्याटर्नहरू ट्रेन्डहरू त्यस्तो सबै पोजिटिभै छ। त्यो भएको कारणले गर्दा अब बजेटसँग त्यस्तो धेरै उम्मिद पनि थिएन, अब धेरै राम्रो कुराहरू पनि आएको छैन। अब सामान्यतया सेयर बजारको सुधार गर्ने भन्ने कुराहरू त छ, जस्तै होइन अब इन्ट्राडे ट्रेडिङ गर्ने सम्बन्धी इन्ट्राडेहरूको लागि नियम कानुन बनाउने भन्ने कुरो आएको छ होइन, सेवन धितोपत्रबाट सिडिएससीमा सुधार गर्ने भन्ने कुरो छ, कमोडिटी मार्केट चाँडै ल्याउने भन्ने कुरो छ होइन। यो कुराहरू भनेको जहिले पनि आइरहने टाइपको कुराहरू गर्नुपर्ने कुराहरू राखिएको छ केही न केही सेयर बजारको बारेमा नबोल्नुभन्दा। र अब नेगेटिभ पार्टबाट केही पनि आएको छैन। ट्याक्सको कुरा चाहिँ अझै पनि क्लियर भएन भन्ने कुरो चाहिँ छ। अब त्यो ट्याक्सको कुरो चाहिँ अलिकति क्लियर गर्दै भए हुन्थ्यो। अब पोहोर पनि लिएको छैन भने यसपालि पनि लिँदैन होला, तर पछि के हो एउटा क्लियरिफाई गरेर बजेटमा चाहिँ त्यसलाई एउटा क्लियर गरिदिएको भए हुन्थ्यो। अब त्यो चाहिँ एउटा ट्याक्सको कुरामा चाहिँ डाउट भयो। बाँकी कुरामा त बजेट त्यति नराम्रो पनि छैन, राम्रो पनि छैन। ओभरअलमा केही न केही पोजिटिभ जगाउने खाले अब स्टक मार्केटलाई ठिकै भयो भने देशको अर्थतन्त्रको लागि चाहिँ धेरै उम्मिदवाला बजेट भएन। तपाईँको जति चाहिँ रेभिन्यू उठ्छ त्यसको धेरै जस्तो पैसा चाहिँ साधारण खर्चमै जाने भएपछि अब त्यो बजेटलाई हामीले खासै उम्दा बजेट भन्न सक्दैनौँ। त्यस्तो नीति तथा कार्यक्रममा यस्तो केही एउटा होइन योले चाहिँ कार्यक्रम यस्तो आयो कि यसले चाहिँ अब देशलाई केही राम्रो हुनसक्छ भन्ने चाहिँ त्यो पनि छैन। अब गाँजा खेतीको कुरो अलिकति गरेको छ, यसलाई चाहिँ चाँडै गराउन सकियो औषधिको रूपमा भए पनि त्यो एउटा कुरो केही ठिक हुनसक्छ, नभए अरू अब त्यो पनि हुन्छ हुँदैन भन्ने कुरा डाउट छ नि त हामीलाई होइन, पहिलेदेखि कुरो गरिरह। त्योभन्दा बाहेक अब अलिकति केही देशको आर्थिक अवस्था फरक पार्ने कुरो केही राम्रो कुरो आएको छैन र ज्यादातर चाहिँ सरकारको रेभिन्यू चाहिँ साधारण खर्चमै जाने बजेट आएको छ भनेपछि त्यति उम्दा बजेट होइन। हामीले चाहिँ अब खासमा स्टक मार्केटलाई अब बजेटको अलिकति एक दिन इफेक्ट पऱ्यो होला, तर खास गरी हामीले मौद्रिक नीतिको समीक्षा चाहिँ अलिकति कुरिरहेको होइन। अब नयाँ मौद्रिक नीति आउनुपर्ने हुन्छ, त्यसमा चाहिँ अब केही अलिकति खुकुलो आउँछ कि क्यापहरू हटाइन्छ कि भन्ने कुरा त मौद्रिक नीतिमा आउने कुराहरू हो। अब त्यसमा अहिले पनि उम्मिद छ र मार्केटमा अब 2200सम्म पुग्ने सम्भावना चाहिँ मार्केटमा छ। त्यसपछि केही साइडवेज बसेर त्यसपछि मौद्रिक नीतिको यो कस्तो आउँछ नयाँ मौद्रिक नीति त्यो अनुसार मार्केटले रियाक्ट गर्ला। 2030 भन्दा माथि बस्यो भने मार्केटमा त्यस्तो रिस्क छैन। 2030 डाउन गरेर जान लाग्यो भने चाहिँ अलिकति रिस्क हो, होइन भने 2030 भन्दा मार्केट माथि माथि बसुन्जेलसम्म हामीले 2200को टार्गेटलाई अहिले पनि राख्न सक्छौँ। 2200मा प्रोफिट बुक गर्ने अवसर आउन सक्छ। अब हाम्रो 2030मा स्टप लस हुने भयो, 2030मा स्टप लस गऱ्यो भने चाहिँ अब त्यसपछि चाहिँ मार्केटको डाउन साइडको रिस्क हो, त्योभन्दा माथिमा मार्केटमा अप साइडमै हामी बायस हुन सक्छौँ।
अब यही पुँजीगत खर्चमा पनि अब सरकारले चाहिँ जहिले पनि पुँजीगत खर्चहरू चाहिँ गर्न नसकेको अवस्था छ। अब अहिलेको अवस्थामा चाहिँ हाम्रो अर्थतन्त्र चलायमान गर्नलाई पनि अलिक पुँजीगत खर्च बढाउनु पर्ने, जसले अब व्यक्तिको व्यक्तिको हातमा अलिकति पैसा आउँछ र अर्थतन्त्र पनि चलायमान हुन्छ, त्यसले सेयर मार्केट पनि अलिअलि चलायमान हुन्छ भन्ने छ। के यसपालि पनि सरकारले पुँजीगत खर्चहरू गर्न सक्ला त आफ्नो?
अब मुख्य कुरो पुँजीगत खर्च गर्न नसक्नुको कारण भनेको पैसा नभएको कारणले हो। सरकारको ढुकुटीमा टन्न पैसा छ अनि खर्च गर्ने ठाउँ नभएर खर्च गर्न सकेको होइन। मुख्य कुरो बजेटमै तपाईँको बजेटमा जुन सरकारको ट्याक्स उठ्छ त्यो पैसा चाहिँ सरकारको रेभिन्यूको धेरै जस्तो पैसा साधारण खर्चमै जान्छ। फाइनेन्सियल एक्सपेन्सेस नयाँ लोन लिएर यताउति गरेर भए पनि तिर्नै परेको। अनि तपाईँको जस्तै यसमा थोरै पर्सेन्ट त पुँजीगत खर्चमा जान्छ। अनि त्यो पनि जुन अनिवार्य गर्नुपर्ने खर्चहरू कटाइसकेपछि सरकारसँग त्यस्तो धेरै पैसै बाँकी रहँदैन, त्यो भएर खर्च गर्न सकेको हो। अब अलिकति बढाउनु पर्ने भन्ने कुराहरू छ, तर बजेटको साइज बढाउन पनि मुख्यतः पुँजीगत खर्च गर्न सरकारको राजस्व धेरै उठ्नु पर्यो, सरकारको रेभिन्यू धेरै उठ्नु पर्ने होइन। इन्कम ट्याक्स अथवा आयात गर्दा जे जे ट्याक्स हुन्छ त्यो ट्याक्स धेरै उठ्यो भने न सरकारको पुँजीगत खर्च गर्ने सक्ने क्षमता बढ्छ होइन। अब मुख्य कुरो चाहिँ हामी भन्छौँ नि पुँजीगत खर्च यति पर्सेन्ट पनि हुन सकेन भने त्यसको लागि चाहिँ जहिले पनि सरकारको अब जति सरकारले अनुदान लिने भनेको छ त्यति अनुदान पनि आइरहेको छैन लगातार 3-4 वर्षदेखि। अब वैदेशिक बाह्य ऋण पनि लिन सकेको छैन। यो आन्तरिक ऋण लिने भनेको त्यसले अर्थतन्त्रमा भएको जुन रिटेलरलाई जाने पैसा, व्यापार व्यवसायलाई जाने पैसा सरकारले लिएर चलाएर देशको अर्थतन्त्र विकास हुने भन्ने कुरो भएन। अब ओभरअल प्रब्लमै छ। यदि सरकारले प्रोडक्सनमा अलिकति फोकस गर्न सकेन होइन, रोजगारीमा अलिकति फोकस गर्न सकेन, अनि त्यसपछि तपाईँको राजस्व वृद्धिमा फोकस गर्न सकेन भने यो पुँजीगत खर्चको लक्ष्य राख्ने र पुँजीगत खर्च गर्ने भन्ने चाहिँ यसपालि पनि त्यो जस्तो लक्ष्य अनुसार हुने सम्भावना कमै देखिन्छ भने नि। अब खासै एउटा केही पनि राम्रो हुने टाइपको होइन, अलिकति देशमा रोजगारी बढ्ने टाइपको, देशको आम्दानी बढ्ने टाइपको त्यस्तो खासै ठुलो कुराहरू छैन। अब अघि हामीले कुरा गऱ्यो भने गाँजा खेतीको कुरा राखेको छ, तर त्यो यसपालिदेखि लागु हुन्छ भनेर भन्न सक्ने कन्फिडेन्स कोहीमा पनि छैन होइन। नभए त नयाँ कुरो त छैन, त्यही पहिला कुरोहरू। त्यो भएर त्यस्तो धेरै उम्मिद चाहिँ छैन। जस्तो तरिकाले सरकारको ध्यान छ होइन, जसरी मन्त्री जोगाउने, अब एउटा पार्टीले सरकार छोड्ला कि भन्ने पिर होइन, त्यसलाई फकाउन लाग्ने, मन्त्रालय जोगाउन लाग्ने, अब एउटा अर्कोसँग बदला लिने, तँलाई फसाइन्छु भने त तेरो बारेमा अनुसन्धान खोलिदिन्छु भने यसमा सरकारको ध्यान छ भनेपछि अभियसली सरकारको जुनमा ठाउँमा फोकस हुनुपर्ने थियो त्यो ठाउँमा फोकस छैन। र यो चाहिँ अहिलेको होइन, अलिक पछिदेखिको प्रब्लम हो। नेपालमा आर्थिक वृद्धि राम्रो नहुनुको कारण पनि त्यो हो। र जबसम्म चाहिँ देशमा अलिकति यो स्थिरता हुँदैन होइन, सरकार एउटा क्लियर ढङ्गले चल्न सक्दैन, त्यो तबसम्म चाहिँ हामीले अब सरकारको तर्फबाट धेरै उम्मिद गर्ने ठाउँ कम छ। हामीले चाहिँ अहिले के उम्मिद गरिरहेको भने व्यक्तिगत लगानी जो व्यवसायी छन् नेपालको होइन, प्राइभेट सेक्टर छ, उनीहरूले चाहिँ केही गर्यो भने, उनीहरूको प्रोडक्टिभिटी बढ्यो भने, उनीहरूले राम्रो गर्दा पनि त रेभिन्यू जेनेरेट हुन्थ्यो सरकारलाई अनि रोजगारीको अवसर प्रदान हुन्थ्यो। तर अहिले अब प्राइभेट सेक्टरलाई पनि सरकारले त्यति धेरै कन्फिडेन्समा लिएर राम्रो काम गर्न सकेको छैन। ओभरअल अब हामीले पछिको लागि, अब आउने चुनावमा योभन्दा पछिको लागि चाहिँ बेटर सरकारहरू, बेटर दलहरू होइन, अलि राम्रो भिजन भएका मान्छेहरू आएर राम्रो गर्न सकिन्छ भन्ने सोच्न सकियो। अब नेपालको अर्थतन्त्र एकदमै राम्रो नभए पनि फेरि एकदमै खस्किने खाले पनि चाहिँ छैन, तपाईँको एउटा बेस लेभलमा चल्छ। अहिले रेमिट्यान्सहरू राम्रै आइरहेछ, अहिले रेमिट्यान्सलाई नै सरकारले फोकस गरिरहेछ होइन। यो कुराहरूले अर्थतन्त्र एकदम क्राइसिसमा पनि जाने भन्ने छैन, तर एकदमै ग्रोथ होला भन्ने जस्तो हामीले नेप्सेमा लिस्टेड कम्पनीको अर्निङ हेरेरै गर्न सक्छौँ नि, एक्सपेक्टेड ग्रोथ भइरहेको छैन, त्यो भएर न बुल मार्केटमा आएको। अब ब्याजदरहरू पनि घटिरहेछ, लिक्विडिटी पनि छ, तर ट्रेडरहरूसँग अब मानौँ न ट्रेडर इन्भेस्टरसँग ऋण लिएर लगानी गर्ने क्यापेसिटी बनिसकेको छैन, किनभने मार्केटमा अब डाउट छ। अर्थतन्त्रको आर्थिक वृद्धि दर पनि जति सरकारले लक्ष्य कहिले पनि पुरा गर्न सकेको छैन। यो साल पनि 6.5% लक्ष्य थियो, 3.5% 4भन्दा तलै भयो। अर्को साल पनि 6% लिएछ, 4 पुग्न पनि गाह्रो टाइपको देखिन्छ। अब यो सबै कुराहरूले गर्दा चाहिँ हामीले खासमा ट्रेडरले सर्ट टर्मकै सोच्ने हो। अब इन्भेस्टरले त अहिले पनि इन्भेस्टमेन्ट गरेर मजाले बस्ने त माहौल देखिँदैन होइन। अब ट्रेडर गर्ने, सर्ट टर्म ट्रेड गर्ने, हामीले सानो टार्गेटमा स्टकहरू हेरेर, अब त्यसको टेक्निकलहरू हेरेर, डिमान्ड सप्लाई पक्ष हेरेर त्यो अनुसार ट्रेडिङ गर्ने मात्र अहिलेको लागि उत्तम विकल्प देखिन्छ।
अब डिमान्ड सप्लाईकै कुरामा अब जुन एउटा नयाँ नीति आएको छ, निश्चित रकम भएको पुँजी भएको कम्पनीलाई चाहिँ अब अनिवार्य रूपमा चाहिँ सेयर मार्केटमा लिस्टिङ हुनुपर्ने भनेको छ होइन। अब अहिले एकातिर हेर्दाखेरि चाहिँ अब सेयर मार्केटमा चाहिँ अलिकति सप्लाई बढाउनु जस्तो देखिन्छ, अर्कोतिर चाहिँ फेरि अब सबै अरू व्यक्तिहरू पनि संलग्न हुन्छन्, अलिक व्यक्तिहरूलाई पनि फाइदा हुन्छ भन्ने जस्तो देखिन्छ। यसले चाहिँ तपाईँको विचारमा चाहिँ के हुन्छ सेयर मार्केटमा?
यस्तो हुँदैन हेर्नु, जस तपाईँलाई अनिवार्य आइपिओ निकाल्ने लाउने ठुलो कम्पनीलाई भन्ने हो। अब यो नीति लाएर नेपालको मार्केटमा अहिले नै जति आइपिओ आएको छ त्यो नै भइरहेछ होइन, त्यो नै मार्केटले धान्न सकेको छैन नि। खासमा तपाईँले हेर्नु, आइपिओ आएको नयाँ सेयरको मूल्य बढ्छ अनि जति आइपिओ थप्दै जान्छ तब पुरानो स्टकहरूको मूल्य तल तल आउँदै गइरहेछ नि। जस्तै ब्याङ्कहरू हाइड्रोहरू पनि पुरा हेर्नु, नयाँ हाइड्रो आएर माथि 500 700 पनि पुगिरहेछ, कमजोर भयो भने मतलब छैन, तर पुरानोको मूल्य बढ्न सकेको छैन। अब यहाँ नेपालमा लगानीकर्ताहरू खासै थपिँदैन। आइपिओ आउनु भनेको तपाईँलाई एउटा कम्पनीको प्रमोटरहरू स्टक मार्केटमा आउनु भनेको कतिजना प्रमोटर हुन्छ, ए ठुल्ठुलो क्वान्टिटीमा आउँछ, थोरैजना आउने हो क्या। अनि उनीहरूले चाहिँ आफ्नो सेयर माथि बढाउने, अब आइपिओ आइएससी बढाउने नै हो, उनीहरूले माथि गएपछि बेचेर जाने नै हो। अब नेपालमा तपाईँलाई अहिले धेरै जस्तो बिजनेसले आइपिओ निकाल्न रेडी नै छ होइन। अब जबरजस्ती ल्याउने भन्ने त सरकारको नीति पनि आयो, तर यदि आफ्नो सेयरको मूल्य बढेर जान्छ भने जो पनि मान्छे आएर बेच्न तयार हुन्छ। तर फ्युचरमा अब तपाईँलाई 1-2 वर्षमा नयाँ धितोपत्र बोर्डको नयाँ हाकिम आएपछि अब आइपिओ धेरै लिस्टिङ भएर मूल्यहरू घट्न लागिसकेपछि अब यदि मूल्य बढाउन नसक्ने हो आफ्नो कम्पनीको, अब बिजनेस गरेर नै तपाईँलाई डिभिडेन्ड बोनस दिएर अगाडि बढाउने भन्ने टाइपको कम्पनीहरू चाहिँ जबसम्म डेभलप हुँदैन, जबसम्म प्रोफिटेबल बिजनेसहरू बन्दैन, तबसम्म चाहिँ स्टक मार्केटमा सप्लाई मात्र बढाउने भन्ने चाहिँ ठिक होइन। र यो नयाँ नीति ल्याएर जबरजस्ती आइपिओ जारी नै गर्नुपर्छ भन्ने पनि ठिक होइन। किनभने अहिले मानौँ कतिपय कम्पनीहरूले प्रोफिटेबल नभएको देखेर आफ्नो कम्पनी चाहिँ आइपिओ ल्याएर लिस्टिङ गराउन त चाहेकै छन्। यहाँ अहिले हामीले भनेको चाहिने भन्दा धेरै आइपिओ आउने हो कि भन्ने हामीलाई रिस्क छ। बिचमा त अब धितोपत्र बोर्डको अध्यक्ष नभएको कारणले धेरै आइपिओ रोक्यो होइन, त्यति सप्लाई आएको छैन, मार्केट ठिकठाक चलिरहेको छ। तपाईँहरूले 5-6 महिना अगाडि जब आइपिओहरू लगातार आइरहेको थियो, महिनामा एउटा दुइटा आइपिओ आइरहेको थियो, त्यो बेला त मार्केट आइपिओ आएर नि आइपिओ आउने कम्पनी बढ्थ्यो, लगातार एकदमै चरम निराश थियो नि। अहिले केही आइपिओ स्थगित भएको कारणले मार्केटमा केही सेक्टर केही स्टक त चलेको छ। फेरि पनि अब त्यसरी लगातार आइपिओहरू आउने हो भने चाहिँ मार्केटमा लगानी गर्दा खास गरी सेकेन्डरी मार्केटमा ट्रेड गर्ने ट्रेडरको अब मनोबल अलिकति गिर्नै चाहन्छ, किनभने मान्छेले भएको सेयर बेचेर आइपिओमा पैसा हाल्नु पऱ्यो अथवा आइपिओमा भन्दा नि आइपिओ आएको स्टकेज बढिरहेको हुन्छ, देखेपछि अब सबलाई त्यहाँ जान मन लाग्यो, अलि प्रब्लम चाहिँ छ यो धेरै आइपिओ। तपाईँलाई कोटा सिस्टम पनि एकदम ठिक त होइन, तर वर्षमा यो कुन कुन सेक्टर छैन सबै सेक्टर मिलाएर यतिवटासम्म यो टाइमसम्म अलिकति मार्केटले थेग्न सकिन्छ जति होइन जारी गऱ्यो भने ठिकै हो। अब सेकेन्डरी मार्केटमा लगानीकर्ताहरू 3200 को बुलमा जति पसेको थिए कतिपय निस्किसकेका छन्, कम्पनी मात्र सकेका छ। यदि लगानीकर्ताहरू पनि नयाँ आउने, नयाँ पैसा पनि आउने हो भने त्यो अनि आइपिओ आएको पनि एउटा सान्दर्भिक हुन्थ्यो।
अब यो धितोपत्र बोर्डको पनि अब हामीले हेर्छौँ भने कति भइसक्यो, अब अध्यक्षज्यू नै हुनुहुन्न होइन। अब सरकारले चाहिँ अब अबको नीतिमा चाहिँ संस्थागत सुशासन कायम गर्ने, सुधार गर्ने धितोपत्र बोर्ड र नेप्सेको पनि भनेको छ। अब यो चाहिँ कस्तो होला? अनि अब यसले त अब नयाँ स्टक एक्सचेन्ज आउने सम्भावना त अलिक कम भयो नि।
नयाँ स्टक एक्सचेन्ज आउने सम्भावना भनेको सरकारको हातको कुरा हो, सरकारले चाह्यो भने ल्याउन सक्छ। र मलाई लाग्दैन कि नेप्सेको माध्यमबाट हामीले नयाँ स्टक एक्सचेन्ज आउँदा यदि तपाईँ एज अ प्योर ट्रेडर हुनुहुन्छ, ट्रेडको लागि मात्र सोच्नुहुन्छ भने तपाईँलाई के गर्नु पऱ्यो, नेप्सेलाई पहिला सुधार गर्नु पऱ्यो, नेप्सेलाई कमिसन गर्न सक्ने बनाउनु पऱ्यो होइन। नेप्सेमा फ्युचर अप्सनहरू, इन्ट्राडेहरू, यो सबै डेरिभेटिभ प्रडक्टहरू सबै ल्याउनु पऱ्यो। त्यो प्रडक्ट ल्याएपछि नयाँ स्टक एक्सचेन्ज खोल्नु पऱ्यो, तब चाहिँ हामीले राम्रोसँग ट्रेड गर्न पाउँछौँ। यदि यत्तिकै नेप्सेलाई यत्तिकै छोडेर नयाँ स्टक एक्सचेन्ज ल्यायो भने नेप्सेमा गरेको सरकारको लगानी डुब्ने सम्भावना हुन्छ। त्यही भएर पहिला नेप्सेलाई सुधार गर्नु पऱ्यो। नयाँ स्टक एक्सचेन्ज एउटा ल्याउनु चाहिँ ठिक हो, पहिला नेप्सेलाई सुधार गरौँ, नेप्सेलाई कमिसन गर्न सक्ने लेभलको बनाऊँ। होइन भने यत्तिकै नयाँ स्टक एक्सचेन्ज ल्याउनु पनि ठिक हुँदैन, किनभने अब त्यसले त सबै प्रडक्टहरू सहित लिएर आउँछ, यत्तिकै आयो भने त नयाँ स्टक एक्सचेन्ज पनि चल्दैन। अनि सबै प्रडक्ट लिएर आउँदा चाहिँ मान्छेले पनि यताबाट ट्रेड नगरेर उतापट्टि जाने भयो भने यसको कारोबार हुने, अब यसको चाहिँ कारोबार कम भएर यसमा चाहिँ घाटामा जाने सम्भावना हुन्छ। पहिला दुईवटा कम्बिनेसन, जस्तै मार्केटमा एनसेल र एनटिसी छ, दुइटै राम्रै कम्पिटिसन गर्ने लेभलमा छ नि त दुइटै हो, त्यो एउटा कम्पिटिसन गर्न सक्ने बनाएर चाहिँ ल्यायो भने ठिक हुन्छ। अहिलेको लागि चाहिँ नेप्सेलाई नै सुधार गर्न जरुरी छ। अब नेप्सेमा तपाईँलाई विभिन्न डेरिभेटिभ प्रडक्टहरू ल्याउनु पऱ्यो होइन, इन्ट्राडेहरू ल्याउन सक्यो भने, फ्युचर अप्सनहरू एड गर्न सक्यो भने, र नेप्सेमा लिस्टिङ हुने कम्पनीमा पनि जस्तो पनि कम्पनीलाई लिस्टिङ हुन चाहिँ केही अलिकति टाइट गर्ने होइन, राम्रो कम्पनीहरूलाई सजिलै लिस्टिङ हुन दिने, कमजोर कम्पनीहरूलाई केही टाइट गर्ने, त्यो गऱ्यो भने चाहिँ, किनभने मान्छेले नेप्सेमा लिस्टिङ गर्नेको उद्देश्य चाहिँ के भने मेरो कम्पनी नै चल्छ भन्ने उद्देश्यले गर्छ, न कि मेरो चाहिँ नेप्सेमा लिस्टिङ गराउँछु, सेयरको मूल्य बढाउँछु अनि सेयर बेचेर जान्छु भन्नेलाई चाहिँ अलिकति प्रोत्साहन गर्नु भएन। अलिकति प्रोफिटेबल हुने टाइपको कम्पनी जुनको फ्युचरमा बिजनेस एक्सपेक्ट पनि राम्रो देखिन्छ त्यसलाई चाहिँ सजिलै एप्रुभ गर्ने, अलिक कमजोर कम्पनीहरूलाई चाहिँ अलिक टाइट गर्ने गऱ्यो भने त्यो चाहिँ ठिक हुन्छ। र पछि दुईवटा स्टक एक्सचेन्ज आएपछि त अब उता पनि लिस्टिङ हुनुहुन्छ होइन, अब कतिपय कम्पनी यता पनि उता जालान्, अब कतिपय दुवैतिर गर्लान्, अब त्यो भनेको फ्युचर कुरो आउँछ। स्टक एक्सचेन्ज त आउनुपर्छ, तर अहिले तत्काल होइन, पहिला नेप्सेको सुधार गरौँ, नेपालको पुँजी बजार अझै सुधार गरौँ, दुईवटा चल्न सक्ने जस्तो पुँजी बजार बनाऊँ, अनि त्यसपछि दुईवटा स्टक एक्सचेन्ज ल्यायो भने ठिक हुन्छ।
अब कमजोर कम्पनी राम्रो कम्पनीलाई लिस्टिङ डिलिस्टिङ गर्ने काम अब उसको हो होइन। अब हजुरको हेर्नुहुन्छ भने आइपिओ आउँदाखेरि पनि कतिले आफ्नो फाइनेन्सियल म्यानिपुलेट गर्ने त्यस्तो गरेर आइरहेको छ। अब यसलाई कसरी रोक्ने त? अब
होइन, यो आइपिओ आउनुभन्दा अगाडि फाइनेन्सियल चाहिँ पहिला कम्पनीले होइन नेप्सेमा नै एउटा केही बोर्ड बनाउनु पऱ्यो र त्यो कम्पनीहरू कस्तो फाइनेन्सियल छ, बिजनेस प्रस्पेक्ट कस्तो छ, त्यो चाहिँ एउटा रिसर्च टिमै बनाउनु पर्ने हुन्छ होइन। अब तपाईँले कतिपय कम्पनीहरूको चाहिँ नभएको प्रोफिट पनि देखाएर चाहिँ आइपिओ लिएर आइदिने होइन, अझै प्रिमियममा निकालेको कम्पनीको पनि फाइनेन्सियल कमजोर भएको होइन, इपिएसै नभएको कम्पनी प्रिमियममा आइरहेको होइन, सुरुमा देखाएको हुन्छ अनि पहिलो लिस्टिङ भएपछि घाटामा जान लाग्छ। अब त्योहरूलाई चाहिँ अलि नेप्सेको एउटा बडी बनाउनु पऱ्यो, जसले चाहिँ नेप्से भन्दा पनि धितोपत्र बोर्डको बडी हुन्छ, त्यो चाहिँ त्यसले चाहिँ लिस्टिङ गराउने खाले कम्पनीको कस्तो छ, त्यो फाइनेन्सियलहरू कस्तो छ, फ्युचरमा ग्रोथ पोइन्टहरू के छ, नेटवर्कहरू निकाल्दा सही क्यालकुलेट गरेको छ कि छैन होइन, त्यो एउटा चेक गर्ने बडी बनाउनु पऱ्यो। अनि त्यसपछि अब आइसकेपछि पनि जस्तै कतिपय कम्पनी चाहिँ नेप्सेमा कारोबार पनि भएको छैन, 2-4 वर्ष 10 वर्षदेखि कारोबार भएको छैन, त्यही पनि लिस्टिङ गराइरहेको छ। अलिकति कमजोर कम्पनी टाइममा नियम बनाउनु पऱ्यो, सिधै कुनै कम्पनीलाई डिलिस्टिङ गर्न मिल्दैन। तिमीहरूले यो यो क्राइटेरिया पुरा भएन भने चाहिँ तिमीहरू डिलिस्टिङ हुन्छौ भनेर एउटा नियम बनाउनु पऱ्यो। अनि त्यो जसले त्यो क्राइटेरिया पुरा गर्दैन त्यसपछि कम्पनीहरूलाई डिलिस्टिङ पनि गर्नुपर्छ। होइन भने त तपाईँको 10 वर्ष 20 वर्षदेखि डुबेको कम्पनी पनि अहिले नेप्सेमा लिस्टिङै छ, त्यसको पनि मार्केट क्यापिटलाइजेसन जोडिरहेको छ भने हाम्रो न्युज पनि हेरे हो। र यो चाहिँ अलिकति टाइट भयो भने हुन त अब लगानीकर्तालाई त रिस्क हुन्छ, किनभने तपाईँले लगानी गरेको कम्पनी ट्रेड भएन भने त बेच्न मिल्छ, डिलिस्टिङ भयो भने बेच्न मिलेन। तर अनि न मान्छेले चाहिँ राम्रो कम्पनी हेरेर लगानी गर्छन्, मेरो कम्पनी डिलिस्टिङ हुने चान्सै छैन, मूल्य त मैले बढाउन सकिहाल्छु भनेर खेलाडीले जस्तो पनि उठाइन्छ। तर तपाईँले लगानी गरेको कम्पनी यहाँबाट डिलिस्टिङ पनि हुने चान्स छ भने जस्तो उसले नराम्रो कम्पनी हेरेर लगानी गर्दैन। यो डिलिस्टिङको रिस्क नभएको कारणले गर्दा पनि अहिले मान्छे जस्तो कम्पनीमा लागिरहेछन्। त्यसको लागि चाहिँ एउटा अलिक कडा नियम बनाएर यो यो क्राइटेरिया मापदण्ड पुरा नगर्ने कम्पनी, यति वर्ष एजिएम नगर्ने होइन, यति टाइमसम्म रिपोर्ट ननिकाल्ने अथवा त्यो टाइप कम्पनीलाई चाहिँ हामीले डिलिस्टिङ पनि गर्न सक्छौँ भनेर पहिले एउटा नियम कानुन राम्रो बनाउँ, त्यसपछि गऱ्यो भने चाहिँ मान्छेले अलिक राम्रो कम्पनीहरूमा ट्रेड गर्ने, इन्भेस्ट गर्ने सम्भावना पनि बढ्छ।
उसो भए त यसमा अब कम्पनी डिलिस्टिङ भयो भने त त्यसो भए सेयर लगानीकर्ताले त केही नै नपाउने भयो देखियो नि त।
अब डिलिस्टिङ भएको केसमा चाहिँ के हुन्छ भने कम्पनीलाई विभिन्न यो यो मापदण्ड पुरा गर भनेको हुन्छ। यदि कम्पनीले त्यो पुरा गर्न सकेन भने डिलिस्टिङ हुन्छ र कम्पनीले फेरि पनि आफ्नो त्यो मापदण्डहरू पुरा गर्न सक्यो होइन, जस्तो तपाईँलाई कुनै कम्पनी 5 वर्ष 4 वर्ष एजिएम नगरी चलिरहेछन्, अब 2 वर्षसम्म एजिएम नगर्ने कम्पनीलाई डिलिस्टिङ गर्न सक्यो नियम बनाएर गऱ्यो भने, अनि त्यसपछि उसले गर्यो भने एजिएम गरेर सबै फेरि प्रक्रिया पुऱ्याएर आवेदन लिस्टिङ हुन त सक्छ होइन। कम्पनी संस्थाको सुशासन राम्रो होस् होइन, कम्पनीले रिपोर्टहरू सही सार्वजनिक गरून् भन्ने उद्देश्य हो नि त। डिलिस्टिङ भएको कम्पनी राम्रो चल्यो भने फेरि लिस्टिङ हुनसक्छ, तर अनि मान्छेले एनालाइसिस गरेर राम्रो कम्पनी किन्छ नि। अहिले हेर्न जस्तो कम्पनी बढाएको छ, यदि डिलिस्टिङ गरेको कम्पनी नराम्रो कम्पनी केही पनि नगर्ने कम्पनीलाई ट्रेड मात्र गरेर मूल्य मात्र बढाएर पनि त फाइदा हुँदैन होइन, आम मान्छे त डुबिरहेको हुन्छ। त्यो भएर डिलिस्टिङ भएको कम्पनीलाई सबै प्रक्रिया पुरा गरेपछि फेरि लिस्टिङ हुने बाटो त खुल्लै रहन्छ नै।
उसो भए त लगानीकर्ता अब डिलिस्टिङ भयो भने त शून्य नै हुने जस्तो देखियो यसबाट होइन।
हो, त्यही भएर न मान्छेले राम्रो कम्पनी छानेर बोनस डिभिडेन्ड दिने, धेरै कमाइ हुने कम्पनी राम्रो त डिलिस्टिङ हुँदैन। त्यही भएर चाहिँ मान्छेले राम्रो कम्पनी लगानी गर्छन् र आम सर्वसाधारण जसले पनि सेयर बजार लगानी गर्ने कमाउने माहौल बन्छ। होइन भने त यस्तै लो क्याप कम्पनी बढाउने, खेलाडीलाई मन लागेको कम्पनी बढाउने भने त रिटेलरले त पैसा कमाउन सक्दैनन्। त्यसको लागि पनि केही सुधार चाहिँ गर्नु जरुरी हुन्छ।
अब हामी सेक्टरहरूको कुरा गरौँ अलि अलि होइन। अब हाम्रो अलि धेरै सेक्टरहरू बढ्यो। हाइड्रो चाहिँ केही महिनादेखि चाहिँ एकदम सुस्त थियो। अब अलिकति हामीले हेर्छौँ भने दुई तिनवटा स्टकहरूमा चाहिँ अलिकति सर्किट लगाइरहेको थियो। हाइड्रो पावर सेक्टर चाहिँ अब आगामी हप्ताको लागि चाहिँ कस्तो होला?
हाइड्रो पावर सेक्टरमा अब ओभरअल सेक्टरै चलिरहेको छैन, तर तपाईँले 15-20 दिनदेखि हेर्नु भने कुनै दिन एउटा दुईवटा स्टक सर्किट लाग्ने, भोलिपल्ट अर्को लाग्ने, कहिले एउटै स्टक 2-3 दिन पनि लागेको छ होइन, भनेपछि मोमेन्टम लिन खोजिरहेछ। अब तपाईँले हाइड्रो पावरमा राम्रो स्टक छान्न सक्नु पऱ्यो। अब हाइड्रो पावरमा चाहिँ यति धेरै कम्पनी छ कि हाइड्रो पावर सेक्टर भन्नाले जुन पनि बढेर जाँदैन होइन। तपाईँले एउटा मार्केट क्यापिटलाइजेसनमा हेर्नु भने किनभने मार्केटमा चलेको त्यही छ होइन, मार्केट क्यापिटलाइजेसन पनि ठिकठाक भएको, मूल्य पनि तपाईँको रिजनेबल प्राइसमा भएको। अब तपाईँले टेक्निकल पनि अलिकति हेरेर राम्रो हाइड्रो छान्नुभयो भने हाइड्रोमा मोमेन्टम आउने सम्भावना छ। तर मैले भने नि अब लार्ज क्याप हाइड्रोहरू छ, लकिङ खोलिसकेको छ, नकमाउने हाइड्रो छ, सबै त बढ्दैन। तर तपाईँले स्टक सिलेक्सन गर्नुभयो भने लास्टको 15-20 दिनमा हाइड्रोहरू केही कम्पनीहरू चलेका छन् र अब पनि हाइड्रोहरूमा मोमेन्टम आउने चान्स छ। कुनै कुनै हाइड्रोमा 150-200 को प्रफिट पनि गर्न सकिन्छ अहिलेको टाइममा लियो भने। तर तपाईँले कम्पनी सिलेक्सन चाहिँ गर्नु पऱ्यो। अब जुन सेक्टरमा तपाईँको 10-15वटा 4-5वटा कम्पनी छ त्यसमा त अब बढ्यो भने सबै बढ्ने हुन्छ, तर त्यही पनि त फाइनेन्स बढ्दा पनि त केही केही फाइनेन्स बढ्न सकेनन् होइन, त्यहाँ धेरै कम्पनी पनि थिएन। भनेपछि हाइड्रोमा त यति धेरै कम्पनी छन्, यहाँ सेक्टर भन्नाले टोटल सबै चल्छ। जस्तै माइक्रो फाइनेन्स चल्दा पनि त केही केही राम्रै माया भनेको माइक्रो फाइनेन्स पनि चलेन नि त, ज्यादातर चलेको थियो। अब हाइड्रोमा त्योभन्दा धेरै कम्पनी छ भनेपछि तपाईँले सिलेक्ट गर्न जान्नुभयो भने हाइड्रोमा पनि अब आगामी 1-2 हप्ता 1 महिनाको लागि राम्रो हुने सम्भावना छ।
अब नेक्स्ट बुलको कुरा गर्दा चाहिँ जहिले पनि यो हेपिएको सेक्टर बढ्छ भन्छन् होइन। जो लास्ट टाइम हामी हेर्छौँ भने हाइड्रो एकदम झरेर लगभग 50-60 रुपियाँको रेन्जमा नै आएको थियो। अहिले ब्याङ्कको अवस्था चाहिँ त्यस्तै त्यही अनुरूप छ। अब यसलाई चाहिँ हामी नेक्स्ट बुलमा चाहिँ केही लिड गर्ने सम्भावना चाहिँ कतिको छ?
लिड गर्नको लागि हेर्नु, नेपालमा लार्ज क्याप कम्पनीले कहिले पनि लिड गरेको छैन होइन। सबभन्दा ठुलो मार्केट क्यापिटलाइजेसन जुन छ त्यो कम्पनी नै धेरै गुणा बढ्छ भने त त्यो बेकारको कुरा हुन्छ। तर यदि देशको आर्थिक अवस्था सुध्रिने हो, ब्याङ्कको अर्निङ बढ्ने हो होइन, जिडिपी ग्रोथ रेट राम्रो हुने हो भने ब्याङ्क अहिलेको प्राइसबाट 2-3 गुणासम्म चाहिँ हुन सक्छन्। तर तपाईँले बुलमा हेर्नु भने बुलिस नआउँदा पनि त कतिपय स्टक 3-4 गुणा भएको छन् नि होइन। त्यो भएर ब्याङ्कै सबभन्दा धेरै बढ्छ, ब्याङ्कै मूल्य सबभन्दा माथि हुन्छ भन्ने चाहिँ रियलिस्टिक कुरो हुँदैन। तर यदि देशको आर्थिक अवस्था राम्रो हो, ब्याङ्कले अर्निङ बढाउन सक्ने हो भने अहिलेको प्राइसमा किनेको ब्याङ्क तपाईँको 2 गुणा, 2.5 गुणा, 3 गुणा हुने चान्स चाहिँ छ। त्यो भएर राम्रो ब्याङ्कमा अब धेरै रिस्क लिन नचाहने मान्छे, धेरै ट्रेड गर्न नचाहने मान्छेले राम्रो ब्याङ्कमा अलिकति इन्भेस्ट गर्यो भने अहिलेको लागि राम्रो समय चाहिँ हुन्छ।
आशा गर्दछु आजको हाम्रो नेप्से गफले तपाईँलाई केही मार्केटबारे बुझ्न अलिकति सहयोग भयो होला। आगामी दिनमा पनि हामी यसरी नै नेप्से गफ तपाईँ समक्ष लिएर आउनेछौँ। आज प्रश्नको जवाब दिनुभएकोमा म अजय सिंह थापाजीलाई धेरै धन्यवाद दिन चाहन्छु। भिडियो पुरै यहाँसम्म हेरिदिनु भएको धन्यवाद। आगामी दिनमा फेरि भेटौँला। जय शम्भु।